मैले ल्याएको भन्दा पनि यहाँ आफ्नो व्यस्तता आफ्नो कामले आउनु भएको कालिदास बाबा महाराज होइन, पहिला पनि उहाँ आफ्नै कामले आउनु भएको, ताकि भगवान्को दर्शन गर्नको लागि आउनु भएको। अनि हामी चाहिँ के भने एउटा हिन्दूको पहिचान बोकेर हिँडेको मान्छे हौँ र हामी एउटा हिन्दू धर्मको एजेन्डा उठाएर हिँडेको मान्छे हौँ र गुरु आएपछि हामीले स्वागत गर्नु भनेको एउटा हाम्रो सौभाग्य कुरा पनि हो।
कालिदास बाबाको चर्चा अब विगतदेखि नै छ। हजुर। र सिद्ध पुरुष हुनुहुन्छ। भारतमा उहाँले बहुत ठुला सामाजिक कामहरू, धार्मिक कामहरू र हामी सबैलाई आवश्यक कामहरू गर्दै आइरहेको छ।
ठुलो ठुलो अचानक भेट भयो नि गुरु, कस्तो लाग्यो हाम्रो यता गुरुसँग भेट्दाखेरि?
मलाई त भर्खरै उहाँ आउनु थाहा भएको सायद म चाहिँ बन्दोबस्त पाराले आउनु थिएँ। एकदमै अहिले नेपालको सबैभन्दा उत्कृष्ट र महान कार्य ऐतिहासिक मैले भनिरहेको छु प्रत्येक मिडियाबाट एउटा कोटी हो जो कोही आज विश्वले गर्न नेपालको कुनैले गर्न नसकेको काम गर्नु भएको छ। लगभग हामी सयौँजनामा आएका थियौँ भने अझ कति साथीहरू त तल अर्को एयरपोर्ट तल पनि रहेछ, दुईवटामा अलिक कन्फ्युज भएर बाबालाई चाहिँ भित्र गएर भेट्न पाएँ, त्यही खुसी लाग्यो, सम्मान गर्न पायौँ। एउटा सनातन हिन्दू वैदिक सनातन धर्मको महागुरु हुनुहुन्छ होइन, इन्डिया जस्तो देशमा गएर भनौँ न त्यहाँका चाहिँ भक्तजन, त्यहाँका चाहिँ एउटा नेपाली भएर एउटा इन्डिया जस्तो देशमा चाहिँ एउटा साम्राज्य खडा गरेर बस्नु भएको छ भने नेपालमा आउँदाखेरि उहाँलाई स्वागत हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र उहाँ जस्तो धेरै व्यक्तित्वहरू हुनुहुन्छ, हामीले स्वागत गर्नै पर्छ।
उहाँ नेपाली नै हो।
चाँडै हिन्दू राष्ट्र कायम देशमा हुनुपर्छ, यही सुख शान्तिको लागि नै उहाँलाई स्वागत गर्न आएको।
ओके, जस्तो आज के हुन्छ मानव सेवा फाउन्डेसनको यो कोटी होममा उहाँको प्रवचन हुन्छ कि हुँदैन?
मैले सुनेको अनुसार कोटी होमको यहाँ महाराजज्यू पनि अगाडि नै आउनुभयो, आएर उहाँलाई प्रस्ताव राखिसक्नुभयो र जहाँसम्म लाग्छ हामीलाई 3 बजे चाहिँ कोटी होममा जाने भन्ने कुरा हामीले सुन्यौँ। एउटा महान कार्य कोटी होम भनेको एउटा भनौँ न अहिलेसम्म नेपालको कसैले गर्न नसकेको ऐतिहासिक कोटी होम गरिएका छ, तर विवाद ल्याएर कालिदास महाराजलाई पनि त्यहाँ के छ, त्यहाँ विवाद आइरहेछ, कस्तो छ के छ भनेर पहिला नै उहाँले जानकारी लिनुभयो सचिवालयबाट भने हामीले त्यस्तो छैन, नेपालमा एक दुईजना छन् खुट्टा तान्ने, सिद्धाउन खोजे, त्यो केही पनि होइन। यी सबै भनौँ न यी न्युजहरू पनि अलिकति कोही न्युज चाहिँ सत्यता छ भने कोही न्युज फेक छ भने सबैलाई एउटैमा दाँच्नु हुँदैन। हामीले एकदम ठिक छ महाराज आउनुहोस्, तपाईँको लागि welcome भनेपछि महाराज चाहिँ हिजो बेलुका अहिले बिहान आउनुभयो। अहिले हामीले स्वागत गर्न पायौँ। हाम्रो टिम प्रकाश मानव सेवाको सिङ्गो टिम, वडाको ज्यूहरू, मेयरज्यूहरू सबैजना आउनुभयो, कता कता जानुभयो। हाम्रो लगभग 100 जना जति टिम चाहिँ हामीले लिएर आयौँ
भनेपछि उहाँ सम्भवतः मानव सेवाको कार्यक्रम सकिएपछि तपाईँको प्रकाश मानव सेवामा जाने सम्भावना
प्रकाश मानव सेवा। त्यहाँ पनि सम्भावना हामीले सचिवालयलाई प्रस्ताव राखिसकेका छौँ। अब जानु नजाने उहाँको कुरा हो।
कति दिनको बसाइ हो
एक दिनको भन्ने सुनेका छौँ, आजबाट भोलि फेरि 7-8 बजे त गइहाल्नुहुन्छ भन्ने सुनेका छौँ।
बिहानको?
अहिले दिउँसो सकेसम्म प्रकाश मानव सेवामा आज दिउँसै लाने हामीले प्रस्ताव राख्छौँ। तर के हुन्छ बाई the way उहाँलाई भनौँ न उहाँको अनुकूल मिल्छ कि मिल्दैन होइन, यदि मिलिहाल्यो भने त भइगयो, मिलेन भने त अब हामीले जबरजस्ती गर्ने कुरा पनि हुँदैन। र केही दिन पछाडि म आफै नै इन्डिया जाँदैछु, विदेशहरू जाँदैछु होइन, भेटेर उहाँको आश्रममा जाने भएको छ र नेपाल आउँदाखेरि हामीले अहिलेसम्म दुईचोटि स्वागत गर्न पाउँदाखेरि प्रकाश मानव सेवा अत्यन्तै खुसी छ।
उहाँको खास उहाँको परिचय चाहिँ कस्तो हो? उहाँ धर्मगुरु हो अनि धार्मिक उहाँको चाहिँ के हो विशेष?
उहाँको विशेषता भनेको एउटा इन्डिया जस्तो एउटा प्रान्तमा गएर बस्नुभयो, जो चाहिँ त्यहाँनिर चाहिँ पानी नपर्ने थियो अरे क्या। जब कालिदास महाराज त्यहाँ गएर बसिसकेपछि चाहिँ अटोमेटिक त्यहाँ चाहिँ पानी पर्न थाल्ने, त्यहाँको हावा वातावरणहरू अर्कै फरक पाराले आइसकेपछि इन्डिया सरकार त्यहाँका चाहिँ प्रधानमन्त्री राष्ट्रपतिहरूले चाहिँ उहाँलाई मान्दै जानुभयो। त्यहाँनिर जग्गा जमिनहरू दिएर उहाँलाई चाहिँ त्यहाँ भनौँ न पार्टी पौवा बनाउन दिने। अनि त्यहाँको सरकारले चाहिँ तपाईँको भनौँ न अब हाम्रो नेपाल सरकारले त के नै दिएला र त्यहाँ भएको ठाउँबाट त लखाट्न खोज्छ होइन। उहाँको इन्डियाको सरकारले चाहिँ हजारौँ रोपनी होइन सयौँ रोपनी जग्गाहरूमा चाहिँ उहाँको चाहिँ आश्रम बनाएर एउटा नेपाली जाँदाखेरि पनि हामी कोही नेपाली यदि इन्डियामा त्यहाँ पुग्यौँ भने बाबाको त्यहाँ पुग्यौँ भने चाहिँ हामीलाई त्यहाँ बस्न खानलाई नेपालबाट आयो भनेपछि उहाँले कुनै पनि शुल्क नलिने, केही पैसा नपर्ने, आनन्दले खान दिने, उहाँको त्यहीबाट चिरपरिचित। त्यो मात्र नभई उहाँले चाहिँ अहिलेसम्म अन्न खानुहुन्न भन्ने हामीले यो सुनिएको छैन। लगभग 45 वर्षदेखि यताबाट चाहिँ उहाँले नरिवल पानीहरू फलफुलहरू मात्र खाएर अन्न बिना।
अन्न बिनै बस्नु।
उहाँले चाहिँ त्यस त्याग तपस्या ध्यान भने यस्तो हो नि त, हामी त खानापिना त बाँच्न सक्दैनौँ, तर उहाँ चाहिँ नरिवल पानी जुसहरू खाएर मात्र त्यतिखेरसम्म चाहिँ उहाँ जीवित हुनुहुन्छ भने उहाँ जस्तो महान पुरुषलाई हामीले के कसरी सम्बोधन गरौँ होइन? उहाँ जस्तोलाई भनौँ न, यति त कम हो। अझ नेपालको आमा बुबाहरूले थाहा पाउनु भयो कि भएन? मैले त सामाजिक सञ्जाल मेरो फेसबुकबाट मैले लाइभ दिएको थिएँ भने मैले केही मिडियाहरूमा बोलिदिएको थिएँ म कालिदास महाराज आउँदै हुनुहुन्छ भनेर। लगभग धेरैजना त आउनुभयो, तर कतिले चाहिँ को हो महाराज के हो भनेर अलिकति कन्फ्युज बनाइरहनु भएको छ। हाम्रै नेपालको हुनुहुन्छ, त्यही नेपाल भूमिमा जन्मिनु भएको, तर इन्डियामा गएर होइन उहाँले नाम कमाउन सफल हुनुभएको, यो बुझ्नु जरुरी छ कि हाम्रै नेपाली हुनुहुन्छ उहाँ। उहाँलाई सबैले स्वागत गरौँ होइन, अपहेलना नगरौँ। भोलि हामी पनि त्यस्तै होलौँ, हामीलाई पनि हाम्रो पनि दिन आउन सक्छ, समय आउन सक्छ, नआउन सक्दैन भन्दैनौँ। समय र परिस्थितिले कसलाई कहाँ पुऱ्याउँछ थाहा छैन, तर जय जय होस् उहाँको होइन। भेट्न पायौँ, एकदमै पुलिस स्कटिङ अलिक कडाइ थियो, छुन पनि नदिएको थियो। मै आफै पछाडि पुगेछु लास्टमा। जहिले पनि म चाहिँ अब अलिकति सबैलाई सेवा गर्दा गर्दा लास्टमा पुग्ने व्यक्तित्वमा पर्छु। म कहिले पनि अगाडि फिल्डमा जान चाहन्न, किनकि म जहिले पनि पछाडिबाटै मान्छेको भनौँ न, कालिदास महाराजले अगाडि मान्छे कति जान चाहनुहुन्छ, त्यहीँ छेउमा बसेर फोटो खिच्न पाए के होला भन्ने हुँदो रहेछ। मलाई चाहिँ त्यस्तो छैन, फुल दिन पाएँ, पछाडि हटेर बसेँ। अगाडि उहाँलाई छेकेर हिँड्नु भनेको त आँखामा पट्टी लाउनु जस्तो हो नि त।
एकदम हजुर धेरैजना आइसकेको छ, धेरै खुसी लाग्यो। जस कालिदास बाबाको चर्चा अब विगतदेखि नै छ।
हजुर,
र सिद्ध पुरुष हुनुहुन्छ। भारतमा उहाँले बहुत ठुला सामाजिक कामहरू, धार्मिक कामहरू र हामी सबैलाई आवश्यक कामहरू गर्दै आइरहनु भएको छ।
ठुला ठुला अचानक भेट भयो नि गुरु, कस्तो लाग्यो हाम्रो यता गुरुसँग भेट्दाखेरि?
मलाई त भर्खरै उहाँ आउनु थाहा भएको सायद अझै बन्दोबस्त पाराले आउनु थिएँ। एकदमै अहिले नेपालको सबैभन्दा उत्कृष्ट र महान कार्य ऐतिहासिक मैले भनिरहेको छु प्रत्येक मिडियाबाट एउटा कोटी हो जो कोही आज विश्वले गर्न, नेपालको कुनैले गर्न नसकेको काम गर्नु भएको छ, महान व्यक्तित्वमा पर्नु भएको छ र एक दुईजना खुट्टा तान्ने त आइहाल्छ नै।
त्यो त भइहाल्छ,
त अब यो नेपाल हो, नेपालमा जे हुन्छ नेपालमै हुन्छ। एक दुईजना आउँछन् जान्छन् कराउँछन् एकदम।
नहुने कुरा पनि नेपालमै हुन्छन् होइन?
या त के गर्यो भन्दा के गर्यो, के गर्यो भन्दा के गर्यो, सेतो बाघलाई कालो, कालो बाघलाई सेतो भन्ने ठाउँ हो नि त। यसैले यहाँ खुट्टा तान्नेहरूको लस्कर छ। तर म चाहिँ उहाँलाई के भन्छु भने उहाँले अहिलेसम्म ऐतिहासिक नेपालमा कसैले गर्न नसकेको काम कोटी होम होइन, जो कि इन्डियादेखिबाट बाचिकाहरू कस्तो डेन्जर डेन्जर कति चर्चित चर्चित व्यक्तित्व ल्याउनु भयो, त्यसको मूल्याङ्कन हुनु पऱ्यो क्या।
ठिकै हुन्छ, मेन भएर भन्नाले।